भनेर पबी पठायो क्या यिनीहरूले? के हो? ए इसाराले बुझ्नुपर्छ, गर्वले छाती फुलोस् भनेको। राम्रो कमेडी गर न, गर्वले आफै छाती फुल्छ यार। ओ खान पाइनँ भन्न खोजेको। यसो गर, यो टिकटकै बनाएर टिकटकमै लाइभ बस्छ तिमी। यहाँ दरबारको कमाइले त खान पुग्दैन। ए दिमाग छैन, ट्यालेन्ट छैन, के गरेर खाने भन्न खोजेको। यसो गर तिमी के गर भने खोर्सानी रोप।
ध्वस्त बनाएर छोड्यो।
यो ढोक दिया भनेर त कहिलेसम्म पुग्छ यार। हे भगवान्, के गरी बुझ्ने होला यार। यो नबोल्ने क्यारेक्टर तेरो हुन त टिकटकरलाई नबोल्ने नै क्यारेक्टर फिट हुने हो, तर पनि यहाँ त मैले त एक त खतम गर्नु पर्यो नि त यार।
पऱ्यो पऱ्यो।
बोल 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 बोल,
ओ रणवीर कपुर,
बिस्तारै भन न, मलाई रणवीर कपुर भनेर फेरि मान्छेहरूले थुक्दैनन्।
यस्ता हिरोको फिल्म चाहिँ एनिमल रे।
म खेलेर एनिमल भयो, हिमेश खेलेको भए एनिमल हुँदैन थियो।
के हुन्थ्यो?
मलमूत्र गोबर। गौरी दिदी खेलेको भए के हुन्थ्यो? Wild animal.
अनि मनोज सर खेल्या भए चाहिँ के हुन्थ्यो?
फिल्मै भन्दैन थियो नि, चल्दैन भन्ने थाहा पाए कसले बनाउँछ बेकारमा।
उहाँले एउटा फिल्म खेल्नु भएको छ, मैले हेरेको छु।
तिमी मनोज सरको भतिज हो कि क्या हो?
होइन, किन?
त्यो त परिवारले मात्रै हेरेको हो त।
तिमी जे पायो त्यही नबोल त, बरु भन न, एनिमलले चाहिँ कति पैसा कमायो?
एनिमलले 13,000।
मात्र 13,000?
खसी काट्दा कति कमाइ हुन्छ हौ?
एनिमल फिल्मले चाहिँ कति पैसा कमायो भनेको?
एनिमल फिल्मको विषयमा मलाई सोधेर हुन्छ? विपिन दाले सोधेन।
अनि विपिन दाइले त एनिमल फिल्म छोड्नु भएन र?
छोडेको चिजको कम्ता महत्त्व हुन्छ। छोडेको चिजको मतलबै नगर्ने भनेको मैले र मनोज सरले हो, होइन?
तिमी एउटा कुरा भन त, विपिन दाइले बलिउड मुभी छोडेर नेपाली फिल्म खेल्दा कस्तो लाग्यो तिमीलाई?
यो चाहिँ मिरुना मगर छोडेर मिस पबी रोजा जस्तो लाग्यो। विपिन दाईसँग त म जात्रामा थिएँ नि,
जात्रा फिल्ममा?
होइन? भक्तपुरको जात्रामा हामीले सँगै झ्याली पिटेको।
ए ए
अनि त्यो जात्रामा मिरुनाजी चाहिँ लाखे बन्नु भएको थियो।
किन
राम्रै हुनुहुन्छ, छोपिहाल्छन्।
राम्रो राम्रो।
मिरुनाजीसँग चाहिँ म छड्केमा छु, होइन अहिले छड्केमा छु, कोपी छड्के।
छड्के फिल्ममा? जे पायो त्यही गफ दिन्छ। खुब विपिन दाईसँग थिए अरे फिल्ममा,
यो कमेडी भने यो हो के?
विपिन दाईसँग भएको भनेको चाहिँ म प्रसादमा हो।
प्रसाद फिल्ममा।
प्रसाद फिल्ममा नम्रता श्रेष्ठले भुँडी बोक्नु भएको थियो नि, हो त्यो भुँडीभित्र म थिएँ।
ए मार्यो,
यहाँ सुन, अब एनिमल 2 नेपालमा बनाउने, विक्की अग्रवाललाई खेलाउने,
विक्कीलाई चाहिँ किन खेलाउने?
नेपाली बन्दुक ओरिजिनल राख्ने प्लान छ।
मार्ने हो अब, पैसा दिइहाल।
अब बन्दुक नदेखाइ त पैसै दिँदैन।
अनि डिरेक्टर चाहिँ कसलाई राख्ने?
डिरेक्टर त उहाँलाई नै राखौँ न, उहाँलाई नै राखौँ, किनभने उहाँ पहिला गाउँमा भैँसी चराउनुहुन्थ्यो।
भैँसी चराउने मान्छे कसरी डिरेक्टर हुन्छ हो?
भैँसी चराउनेले एनिमललाई डिरेक्सन दिन जाँदछ नि त, काली यता आइज।
अरब अरब ल।
विपिन दाईलाई पनि राख्न सकिन्छ, किनभने उहाँ पनि पहिला भैँसी नै चराउनुहुन्थ्यो, तर उहाँले भैँसी जङ्गलमै छोडेर आउनुभयो।
कस्तो कुरा गरे यार।
त्यही अघिकै कुरा गरे हो, एनिमल छोड्यो वाला त्यही सुन है,
ए विकी सुन,
तैँले मेरो बाउलाई किन गोली हानिस्?
Sorry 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 sorry.
ए होइन,
Sorry होइन, खुट्टामा किन हानिस्, छातीमा हान्नु पर्दैन। अहिले मलाई कम्ता खेदाउँदैन नि यार,
अनि खुट्टामा गोली लागेको मान्छे चाहिँ कसरी खेदाउँछ हो?
धनी छन् मेरो बाउ, गाडीमा खेदाउँछन्।
माफी पाउँ।
माफी नो माफी, माफी ओड मेरो मोबाइलमै छैन।
अनि त्यो डिक्सनरीमा हुन्छ होइन र?
अहिले डिक्सनरी मोबाइलमै हुन्छ, यति थाहा छ मलाई।
मार्यो मार्यो ल।
आहा, ल बब्बाल।
कहाँ गएछ यो घरको नोकर?
है।
यहीँ छु नि मालिक नि, मान्छे हँसाउँदैछु, तपाईँ आएपछि अब भन्न सकिन्न।
के गर्दैछस्? तैँले मलाई के भन्न खोजेको?
के भन्नु, त्यही नन कमेडियन भन्न खोजे।
त धेरै बढी नबोल्दा खुरुक्क गएर पानी लिएर आइज।
पानी त मैले अघि नै ल्याइसकेँ म्याडमले।
किन अघि नै ल्याइस् त?
तिमी आएपछि अडियन्स निदाइहाल्छन्, छम्किनु परेन।
ठुलो पिठो बनायो।
अनि त यत्रो दिनसम्म कहाँ गएको थिइस्?
म त मनोज गजुरेलको घरमा काम गर्न गएको थिएँ।
अनि तैँले मनोज गजुरेलको घरमा काम चाहिँ के के गरिस्?
हत्तेरी।
काम मैले त सबै सफा गरेँ नि, पुराना स्क्रिप्ट जति सबै फालिदिएँ।
के के सफा गरिस्?
अब डोनाल्ड ट्रम्प बाहेक केही न केही नयाँ गर्लान् कि।
चलायो बुलडोजर मलाई।
त धेरै बढी नबोल्दा मलाई यहाँ ढिला भइसक्यो।
ढिला भइसक्यो। तपाईँले कहाँ जाने ढिलो हो र मालिक नि?
मेरो मुभीको सुटिङ छ क्या आज।
अह।
कसको मुभी हो?
भुवन केसीको के?
ए त्यसो भए त ढिला हुँदैन मालिक नि, राति नै गए पनि खुसी हुन्छन् म्याडम।
तँलाई के थाहा मसँग कस्ता कस्ता एक्टर पछि लाग्छन् भनेर?
अह।
कस्ता कस्ता एक्टर पछि लागेर हो रहेछ, कस्ता कस्ता नै रहेछ।
आसिफ शाह। केही थाहा छैन कि मसँग त कालीप्रसाद बास्कोटा पनि पछि लाग्छन्।
अब पैसा तिरेर म्युजिक भिडियो खेल्या होला, नदिएपछि पछि लगाइहाल्छ।
योलाई मेरो बारेमा केही थाहा छैन कि मेरो बेस्टी इन्दिरा जोशी पनि हो, हामी सँगै बसेर रक्सी खान्छौँ
कहाँ बसेर खानुहुन्छ मालिक नि?
भट्टीमा।
तिमीले भट्टीमा खानु त ठिकै हो, यो इन्दिरा जोशीले भट्टीमा रक्सी खाएपछि भएन है।
किन भएन?
नेपाल आइडलमा खराब मान्छेहरू छिर्न सक्छन् क्या।
कसरी छिर्न सक्छन् हो?
यो म्याकुरी पनि भट्टीमै बसेर गीत गाउँछ नि त।
त योभन्दा पहिला चाहिँ कहाँ काम गर्थिस्?
म योभन्दा पहिला चाहिँ म्याकुरीकोमै काम गर्थेँ,
ओहो।
हो,
त्यसकोमा चाहिँ के काम गर्थिस्?
मान्छेले आएर कुर्ते बोकेर हस्पिटल लैजान्थे।
मसँग काम गरेपछि मान्छेको जीवन बदलिन्छ।
जो अगाडि देख्यो त्यसले ठोक्छ।
हो, यिनीसँग काम गरेपछि मान्छेको जीवनै बदलिन्छ। म पहिला प्रोड्युसर थिएँ, यिनलाई हिरोइनमा राखेको सडकमै आएँ नि। सबै बदलियो, तर एउटा कुरा चाहिँ बदलिन सकेन।
के चाहिँ?
अब पहिला तिमीले मैसँग दाल भात माग्थ्यौ, अहिले पनि मैसँग माग्छौ।
यो पनि गरिदिन्छ जस्तै बढी बोल्दो रहेछ। हेलो बस,
के छ आज? आज के छ? हेलो, के छ आज?
आज तपाईँको थाइल्यान्डको ट्रिप छ, टिकट रेडी छ।
ए आर्यन दाईलाई पनि बेला नको बेलामा थाइल्यान्ड जानुपर्ने है मसँग। के को हतार?
आर्यन दाइले होइन कि सन्जोग सरले काट्नु भएको हो?
संजोग सरको बुढी पनि कति माइत जाँदै रहेछ नि यार।
खै सर, त्यो त मलाई थाहा भएन, तर हाम्रो न्यू प्रडक्टमा ब्रान्ड एम्बेसडर चाहिँ कसलाई राख्ने होला? प्रियङ्का कार्की कि स्वस्तिमा खड्का?
ट्याट, संजोगजीलाई नै राखौँ न।
उहाँलाई चाहिँ किन?
म धनी भए पनि अलिकति लोभी छु क्या, सस्तो राखौँ न। सस्तो भन्न साथ याद आयो त्यो म्याकुरी कहाँ होला, के गर्दै होला आजकल, कहाँ छ होला त्यो?
क्यारेक्टरमा आउनु न सर, क्यारेक्टर।
के छ?
क्यारेक्टरमा आएन,
सुन, धनी हुनु ठुलो कुरो होइन, धनी भएर पनि गरिब देखिनु ठुलो कुरा हो।
होइन,
कि कसो संजोगजी? होइन,
सर, हाम्रो नयाँ प्रडक्टको इभेन्ट चाहिँ कहाँ गर्ने होला? एकिनीतिमा?
नो, गाउँमा गरौँ, गाउँमा गरौँ, दुर्गेश थापालाई बोलाउँ।
हजुर। दुर्गेश थापालाई चाहिँ किन?
दुर्गेश थापा हेलिकप्टरमा आउँछ, हेलिकप्टरले घरको छानो उडाउँछ, छानो उडाएपछि टेन्टमा सुत्छ, टेन्टमा के खान्छ? चाउचाउ खान्छ, हाम्रो प्रोडक्ट बिक्री।
व्यापारिक आइडिया ग्रेट। ल
गुड। अनि
यसपालि प्रडक्टमा त्यस्तो के छ र?
यसपालि प्रोडक्टमा सस्पेन्स छ।
कस्तो सस्पेन्स सर?
यसपालि चाउचाउको प्याकेटमा बिस्कुट हालिनेछ।
अनि चाउचाउको प्याकेटमा बिस्किट हालेपछि मान्छेले मार्दैनन्?
मार्नको लागि बाँच्नु परेन, बिस्कुटमा विष हालिनेछ।
अनि विष चाहिँ कसले किन्छन् सर?
हो, चुरोटको बट्टामा त्यत्रो विष हालेर बेच्दाखेरि मान्छेहरू किन्दैनन्। Message, message.
हाल्नुभएको त?
हाम्रो प्रोडक्टको नाम के हो? टाटा टाटा।
धेरै बाठा।
20 भन्न साथ याद आयो, त्यो म्याकुरी कहाँ होला, के गर्दै होला त्यसले।
सर सर सर, क्यारेक्टरमा आउनु न।
हजुर, ए
यसपालि हाम्रो चाउचाउकोमा चाहिँ खुर्सानी चाहिँ किन नराख्नु भएको?
खोर्सानी सर्टेज भएर नै राखेको। यो डिसेम्बर फल्स हेर्नेहरूले सबैले आँखामा दलेछन्।
अनि आँखामा केही भएन?
खोर्सानी दल्नेलाई त केही भएन, डिसेम्बर फल्स हेर्नेको चाहिँ आँखा पाकेर।
अनि फिल्म भन्ने बित्तिकै अलिक तपाईँ घर गएर रेस्ट गर्नु त सर।
कुन चाहिँ घरमा जाने? तिनवटा घर छ मेरो, एउटा घरमा सुत्छु, अर्को घरमा खान्छु, अर्को घरमा चुट्छु।
बस।
यस्तो चाहिँ किन सर?
एक एक कोठाको घर छ त के गर्ने यार, के गर्ने के?
यहाँ लोन तिर्ने बेला भइसक्यो।
ओ my God, loan यार, म पक्ने मेरो लोन त दुर्गा प्रसाईले तिर्ने बित्तिकैमा म तिरिहाल्छु। म दुर्गा प्रसाईलाई फोन हान्छु। हेलो दुर्गा प्रसाईजी,
अनि कि हेलो,
त्यो मेरो लोन चाहिँ कहिले फिर्ता गर्ने हो?
ए तिमीलाई फिर्ता पो गर्नु पर्यो। मैले फर्काएँ भने कस्तो हुन्छ भन्ने चाहिँ नि गजुरेललाई सोध क्या। एकचोटि फर्काएको थिएँ कि 3 इन्ची सरेछ हौ।
भनेपछि मेरो लोन फर्काउने खासै तिम्रो योजना छैन, छाटकाट छैन।
नफर्काउने हौ कि के हो गजुरेल?
Sir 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 sir
हो यार,
sir sir sir, यो कुरा छोडिदिउँ कि बरु हामी पनि एउटा फिल्म बनाऊँ, के घर के डेरा पार्ट 3 चाहिँ हामीले बनाऊँ, अनि लोन तिर्न नि हुन्छ।
हजुर। फिल्म बनाइहाल्यो भने पनि पहिलो कुरो के घर के डेरा राखिँदैन, कि बङ्गला कि सडक।
किन सर?
चल्यो भने बङ्गला, फ्लप भयो भने सडक, टक्कै मिल्छ।
सर यो फिल्ममा त मलाई पनि खेलाउनु न।
हो कतिचोटि फिल्मबाट निकालिन्छ हो तिमी, कतिचोटि? बरु विज्ञापन बनाऊ, विज्ञापन बनाऊ, विज्ञापन बनाएर हामी सन्जोगजीलाई नै खेलाउँ न।
अनि सन्जोगजीलाई चाहिँ किन फेरि?
टक्क कालो गाडीमा, कालो गाडीमा सन्जोगजी कोट लाएर टक्क आउनुहुन्छ, टक्क आएर गाडी टक्क रोकिन्छ, उता चाउचाउ पाकिरा हुन्छ।
हजुर हजुर।
सन्जोगजी गाडीबाट फुत्त निस्केर ठ्याक्क कारको ढोका खोल्नुहुन्छ, आरएनजी निस्किनुहुन्छ त्यहाँबाट है। अनि आरएनजी निस्किसके पछाडि टक्क चाउचाउ खाएर भन्नुहुन्छ, आहा।
अनि सन्जोग सर चाहिँ के गर्नुहुन्छ?
सन्जोग सर त अर्को पठाओ लिन जानु पर्यो नि त। त्यो म्याकुरी कहाँ होला, के गर्दै होला, त्यो खान पायो कि पाएन होला
क्यारेक्टरमा
आफ्नो क्यारेक्टरमा आउनु न
क्यारेक्टरमा?
क्यारेक्टर।
सर, अझै क्यारेक्टरमा आउनु त आफ्नो।
अब पैसै सिद्धो, क्यारेक्टर पनि सिद्धो भाइ।